सोच्नु भएको छ कुनै बेला कुनै समय मेरो श्रीमान चाहिँ यो पेसाको होस् भन्ने लाग्छ नि आफूलाई, होइन? कोही डाक्टर भन्छन्, कोही इन्जिनियर भन्छन्, पाइलट।
मलाई पाइलट।
तपाईँको इच्छा पुरा होस्।
अनि पाइलट चुरोट खाने चाहिँ पर्छ होला।
यति राम्रै मान्छेको गीत एकदमै एकाएक हिट भइरहेका छन्, प्रेम प्रस्ताव कतिको आए?
कतिचोटि भनिसकेँ इन्टरभ्यूमा, जतिखेर यही क्वेसन चाहिँ काहीँ पनि छुट्दैन होइन, धेरै आयो।
कस्ता कस्ता आए? रगतले लेखेका आए कि फेसबुक मेसेन्जर, भाइबर, वाट्सएपमा मात्र आए कि?
रगतले लेखेका। रगतले पनि लेख्छन्, रगतले लेखेका, रगतले पनि लेख्छन्।
रचना रिमाल त धेरै अल्छी छ, सुत्ने धेरै गर्नुहुन्छ भन्नुहुन्छ नि।
कसले भन्नुभएको?
हल्ला सुन्छु नि त बजारमा।
कहाँ बजारमा थाहा हुन्छ त म घरमा सुतेको।
खत्तम। Relax and take notes while I take totes of the marijuana smoke.
के भन्ने, गीतहरू रेकर्डिङ भइरहेको थियो काठमाडौँमा, अब दिनदिनै कामहरू पनि भइरहेको थियो होइन। हाम्रोमा चाहिँ धेरै गाईहरू कराउँछ यहाँनिर।
दसैँकै कुरा गरौँ होइन, दसैँ अब आइसक्यो होइन, छेउमै छौँ हामी, दसैँको छेउमा छौँ होइन, कसरी मनाउने चाहिँ विचार गर्नुभएको छ यसपालिको दसैँ?
अब पहिलाको जस्तै टिका लगाएर। होइन नि त।
मिठो चटपट बनाउन के के गर्नुपर्ने रहेछ, के के राख्नुपर्ने रहेछ?
हाल्ने कुरा सबै हाल्नुपर्छ।
ओके, तपाईँले अहिलेसम्म देखेको हाँस उठ्दो मान्छे चाहिँ को?
तपाईँ।
ये भगवान क्या जुलुम है, सारा काम करूं मैं खाए को, अब कुछ नहीं हो सकता क्या?
के कस्तो भइरहेको छ, कसरी योजना के बनिरहेको छ?
गए उहाँ अब काठमाडौँमै भयो भने त दाइलाई नै लगाइदिन्छु।
अरू को को हुनुहुन्छ तपाईँको दाईहरू टिका लाउन मिल्ने?
तपाईँ।
तपाईँलाई मनपर्ने युवक को छ अहिलेसम्म?
कतिजना हुनुहुन्छ?
भन्नुहोस् न।
छैन, ठ्याक्कै त्यो चाहिँ।
फलानुसँग भविष्यमा विवाह गर्छु भनेर सोच बनाउनु भएको छ?
नाइ नाइ, छैन।
अहिलेसम्म सोच्नु भएको छैन?
छैन।
कसैलाई प्रेम गर्नु भएको छैन?
छैन।
ठ्याक्कै भन्नुहोस्।
छैन।
त्यसो भए तपाईँले अहिलेसम्म कुनै पनि युवकलाई प्रेम गर्नु भएको छैन, मन पराउनु भएको छैन?
मन पराउँथेँ तर पहिला पहिला चाहिँ।
अनि के बिचमा टुट्यो?
होइन हौ, मैले मात्र भित्रभित्र मन पराएको हो क्या।
सन्तोष छेत्री लेख्नुहुन्छ, म तिमीसँग बिहे गर्छु।
लेख्नु के भन्नु, मैले त लेख्नु भएको होला नि त्यत्तिकै।
उहाँलाई पक्कै पनि चाहना हुन सक्छ नि त तपाईँसँग विवाह।
होइन, यस्तो हो नि त, अब मलाई रकेट चढ्न मन छ भने मैले रकेट चढ्न पाउँछु त।
जङ्गलमा र पशुले घरमा बस्ने सिस्टम सुरु भयो भने
घरभरि गोबरै गोबर हुन्छ। गाईहरू घरमा बस्न थाल्यो भने घरभरि गोबर हुन्छ। जङ्गलमा मान्छे बस्यो भने जङ्गल पनि फोहोर हुन्छ।
रचना कमजोरी के हो?
केही पनि होइन।
केही पनि छैन।
के सोध्नुहुन्छ हौ?
No, God, please, no, no, no!
Strong पनि अलिअलि छु, अलिक विक पनि छु।
विक चाहिँ कस्तो बेलामा?
बिरामी भएको बेला।
तपाईँले व्रत बस्नु भएको छ कि छैन?
छैन।
किन नबस्नु आज?
तपाईँलाई भात पकाएर खुवाएको होइन अघि।
जीवनमा सबैभन्दा धेरै हाँस्नु भएको मोमेन्ट चाहिँ कुन थियो?
जीवनमा एकचोटि होइन, स्कुलमा खै के कुराले हो लास्टै हाँसेँ, मलाई एक झापड हान्दा पनि हाँसेको हाँसे भएको।
रचनालाई केटाहरूले प्रेम प्रस्ताव राख्दा कस्तो लाग्छ?
कस्तो पनि लाग्दैन।
रचना एकदम सोझी क्याटेगोरीको है।
आफैले आफैलाई सोझी भन्न मिल्दैन। अब तपाईँलाई कस्तो लाग्छ म?
हात मिलाउनु पाइन्छ भन्नुभयो, अनि हुन्छ भनेर अनि मैले हात दिएँ होइन। अनि त्यसपछि हात मिलाएपछि I love you भनेर जानुभयो क्या त्यो दादा चाहिँ।
तपाईँले के रिप्लाई दिनुभयो त?
मैले केही भन्नै पाइनँ, उहाँ कुदिहाल्नुभयो त्यति भनेपछि। सिमरामा चाहिँ मलाई रोज दिनुभएको थियो, भ्यालेन्टाइन्स डेको दिन थियो नि त, अनि एक दुईजनाले चाहिँ रोज दिनुभएको थियो। कस्तो एकदमै रमाइलो भएको थियो क्या। तर एज अ फ्यान उहाँहरूले कति माया गर्नुहुँदो रहेछ नि त। अनि सरी, मैले पनि हल्का हजुरहरूलाई हाँस्नुहुन्छ भनेर अलिअलि जोक गरेको होइन, अनि अलिअलि चाहिँ तर रियल कुरै भनेको हो, ढाँटेको चाहिँ होइन।
ओ भाइ, मारो मुझे मारो।
11?
11, अब 12।
ए ओके, कम जस्तो लाग्दैन तपाईँ आफू पढेको 11?
किन? किन?
हजुर, होइन, अब यत्रो धेरै गीत गाइसक्नुभयो, मान्छे पनि अब ठुली भइसक्नुभयो, पढाइ चाहिँ 11 मात्रै भन्ने जस्तो।
अनि पढ्दै पढ्दै 11मै पुगेँ त, अब 11बाट 13 जान मिलेन।
इन्टरभ्यूलाई काटेर ट्रोल बनाइराखेको हुन्छ, तपाईँलाई उडाइराखेको हुन्छ, तपाईँलाई एउटा जोकको रूपमा एउटा जोकर जस्तो बनाइरहेको हुन्छ होइन? कस्तो लाग्छ रचनाजी त्यो कुरा देख्दाखेरि चाहिँ?
कस्तो पनि लाग्दैन।
कस्तो सम्मको म्यासेज आउँछ तपाईँलाई माया प्रेम सम्बन्धी, के के सम्म भनेर म्यासेज पठाउँछन्, अलिकति हामीलाई भनिदिनुहुन्छ?
अघि यो क्वेसन सोधिदिन भन्नुभएको होइन?
तर सोध्नु मन लाग्यो कि।
मलाई रकेट चढ्न मन छ भने मैले रकेट चढ्न पाउँछु त, त्यस्तै हो नि त।
तपाईँलाई चन्द्रमामा जान मन छ?
तपाईँलाई मन छ?
मन छ।
जसलाई पनि मन लागिहाल्छ नि होइन?
खत्तम, bye bye, tata, good bye, गया।
विद्युतीय गाडी पूर्वतिर कुदिरहेको छ भने
त्यसले धुवा कतातिर फाल्छ? अहिले हेरिरहनु भएको छ रचना एकदम
ए! विद्युतीय गाडी
टोलाइरहेको अवस्था छ।
कुदिरहेको पश्चिमतिर फाल्छ।
पास।
ल ल पास है।
विद्युतबाट चल्ने गाडीले धुवा फाल्छ त? धुवा नै फाल्दैन।
किन फाल्दैन? कसले भन्नु फाल्दैन?
मैले भनेको
जेनेरेटर केबाट चल्छ? विद्युतबाट चल्दैन?
विद्युत
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
यो गाडी भनेको छ नि त, गाडी विद्युतीय गाडीले धुवा फाल्दैन।
चलिहाल्छ नि। तर पनि चल्यो भने त धुवा त फाल्छ नि त।